यहाँहरू सबैजनालाई नमस्कार।
नमस्ते।
लासो फ्याफुल्ला जोजोलो भए। हजुर के भन्नुभयो हजुरले?
त्यो मात्रै भन्न आउँछ, अरू आउँदैन।
तपाईँलाई आउँछ नि होइन? मैले त्यहाँ यसो हेरेँ अनि भन्नु जस्तो लाग्यो। तपाईँहरूको परिचय मैले उताबाट लिइसकेँ। हजुरहरू साधारण लेखपढ गर्नेदेखि लिएर एमए एमएडसम्म अध्ययन गर्नुभएको व्यक्तित्वहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। धेरै जसोको पेसा कृषि रहेछ। 20 वर्षको उमेरदेखि 63 वर्ष उमेरसम्मको यो हलभित्र हुनुहुँदो रहेछ भन्ने मैले पत्ता लगाएँ। अब हिजोदेखि तपाईँहरू होमस्टे तालिममा हुनुहुन्छ। सर्वप्रथम त म नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी हाम्रो सञ्चार सहकार्य गर्नुहुने होमस्टे खबर .com, Himalayan fox technology भनेर जुन सहकार्य गरिरहनु भएको छ उहाँहरूलाई र तपाईँ उपस्थित हुनुभएका सम्पूर्णलाई र मलाई यहाँ निम्तो गर्नुहुने आदरणीय सरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार पनि व्यक्त गर्न चाहन्छु। 67 सालदेखि आजसम्म यहाँसम्म आउँदाखेरि सुरुमा यसै गरी आँगनमा लिएका थियौँ हामीले त है। पहिलो तालिम हामीसँग हल पनि थिएन। 67 सालमा हाम्रो सुरजजीको दाईको घरको आँगनमा तालिम लिएका थियौँ। यसै गरी बस्या हो म त्यो तालिममा। त्यो तालिम ल्याउनुभन्दा अगाडि तपाईँको चाहिँ हामीलाई झन्डै नै 2 वर्ष लाग्यो कि तालिम ल्याउने पनि। सुरज सरले यस्तो कुरा भन्नुभयो र छैन नि है। दर्ता गर्नलाई भनेर हिँडेको, पर्यटन कार्यालयमा दर्ता गर्नुपर्ने रहेछ त्यो बेलामा। 1 वर्ष लाग्यो कि त्यहाँबाट सरहरूलाई हाम्रो गाउँमा ल्याउनलाई है। दर्ता गर्न पनि 1 वर्ष लाग्यो। बल्ल बल्ल दर्ता गर्यो। त्यस पछाडि तालिम कसले दिन्छ थाहा छैन। तालिमको लागि फाइल बोकेर हिँड्यो, हरेकचोटि गयो, ठाउँ ठाउँमा गयो, हराइरहने क्या हाम्रो फाइल त। अनि 2 वर्ष पछाडि एउटा तालिम आएको थियो। हामीले चाहिँ तालिम नलिँदै पहिला होमस्टे दर्ता गऱ्यौँ। त्यो चाहिँ म सिरुबारी भन्ने ठाउँमा गएको थिएँ, स्याङ्जाको सिरुबारीमा। अलिअलि नाटकहरू गर्थेँ त्यो बेला, त्यही क्रममा पुगेँ। त्यहाँ पुगेपछि मलाई के लाग्यो भने सिरुबारी तपाईँहरूले हेर्नुभयो नि त होइन, त्यसको बारेमा थाहा पनि पाउनुभयो। 54 सालमा कस्तो थियो होला त अहिलेभन्दा होइन। म जाँदाखेरि पनि म चाहिँ ल लडे लडे बर्बाद भयो भने जस्तो बसमा हामी गएको हो कि भन्नाले न त्यहाँबाट हिमाल देखिन्छ, न झरना छ, न केही छ, न केही छ। तर त्यहाँ चाहिँ पाहुनाहरू व्यापक गइरहनु भएको छ भनेपछि नगरकोट त आफैमा पर्यटकीय क्षेत्र हो। त्यो पर्यटकीय क्षेत्रमा चाहिँ काठमाडौँबाट ट्राभलहरूले नगरकोटमा होटेलमा लगेर पाहुना राखिरहेको छ। अनि माथि नगरकोटमा चाहिँ होटेलहरू खोलिरहेको छ, बाहिर बाहिरको मान्छे आएर होटलहरू खोलिरहनु भएको छ। हामीले चाहिँ के पायौँ त? मलाई त त्यो चिजले घोच्यो के, त्यो सिरबारी गएपछि जहाँ चाहिँ बाटो छैन, जहाँ झरना छैन, जहाँ हिमाल छैन, केही छैन, केही छैन, त्यो ठाउँमा चाहिँ होमस्टे सुरु भइकन चलेर त्यहाँको मान्छेले चाहिँ पर्यटनबाट लाभ लिन थालिसकेका छन्। हामी चाहिँ काठमाडौँ उपत्यकाबाट यति नजिक कहाँको कहाँको मान्छेले चाहिँ त्यो डाँडाको मूल्य देखेर हाम्रो बाबुबाजेसँग जग्गा किनिकन बिल्डिङ ठडाएर बिजनेस सुरु गरिसक्यो। हामीले त केही पाएनछौँ। अनि के चाहिँ पाइँदो रहेछ भनेर यसो हेर्नु गएको एउटा दुइटा कुरा चाहिँ पाइँदो रहेछ। हाम्रो गाउँको दिदीबहिनीहरू त्यहाँ गएर भुइँ पुस्ने काम गर्नुहुँदो रहेछ, केही केहीले भाँडा माझ्ने गर्नुहुँदो रहेछ। बिहानको फर्स्ट ट्रिप गाडीमा जाने, बेलुकाको लास्ट ट्रिप गाडीमा फर्कने, त्यतिभन्दा बाहेक के हेरिन्छ। अनि तरकारीहरू त किने होला नि त भनेर हेरेको, त्यो पनि चाहिँ के हुँदो रहेछ भने हामी त एकचोटि अलिकति गोलभेडा दियो भने अर्को दिन दिन नसक्ने, अर्को महिना दिन नसक्ने, एकचोटि काँक्रो दियो भने वर्षभरि दिन नसक्ने। त्यो भएपछि उहाँहरूले गाउँकोबाट चाहिँ तरकारीहरू पनि लिनु हुँदो रहेछ। सिधै एउटा मान्छेले गाडीमा सर्र ल्याइदिँदो रहेछ, सधैँ के गोलभेडा, काँक्रो, साग सब्जी जे जे पाइन्छ, तर गाउँको किनिदिन्छन्। त्यो भएपछि भनेपछि त हामीले के पाएका छौँ अर्को भन्दा उनीहरूले फ्यालेको पानीको बोतल, उनीहरूले फ्यालेको बियर प्लास्टिकहरू, होटलवालाले यसो गडबड गरेर फ्यालेको त्यो सेफ्टी ट्याङ्कीका चिजहरू होइन, फोहोरहरू जङ्गलतिर त्यो यसो फ्यालेको। अचेल त अलिअलि कडा हुँदै गएको छ, अलिक फ्याल्न पाएनन् होला कि छ होला। अर्को हामी चाहिँ पानी नपाइराखेको, उनीहरूले चाहिँ करेन्ट लगाइलाइकन मजाले पानी तानेको होइन, त्यस्तो स्थिति रहेछ। भनेपछि अब के गर्ने त भनेपछि हामी त्यो बेलामा अब अहिले त मेरो दारी फुलिसक्यो है, अलि उमेर नपुग्दै बुढो भयो जस्तो लाग्छ घरे हो, तर पनि 40 चाहिँ भइसक्यो है। देख्नु आयो नि, देखिन्छ टोपी लगायो भने अलिक देख्नुहुन्न थियो, अहिले त देख्नु होला प्रष्टै। म 40 लागिसकेँ। त्यो बेला जुवाको रेखी पनि राम्रोसँग बसेको थिएन, 67 सालतिर कुरा होला। अनि हामी साथीभाइ बस्यौँ, कुरा गऱ्यौँ, केही गरौँ न त भनेपछि त्यो उता सिरुबारीबाट नै आएको त्यो हिसाबमा चाहिँ हामी बसेपछि हामीले ल होमस्टे सुरु गर्ने हामीले भनेर हामीले सोच्यौँ। तपाईँलाई त अब अहिले त तपाईँ कस्तो हुनुहुन्छ मलाई थाहा छैन, तपाईँहरूको घरतिर पनि थाहा छैन, आफ्नो कुरा गर्ने हो मैले है, यहाँको थाहा छैन। हामी अहिले काठ क्षेत्रका क्षेत्रीय बाहुनहरू, यो अलि नाकचिच्चा भएकाहरू यहाँ क्षेत्रीय बाहुन हुनुहुन्छ नरिसाउनु होला, म पनि हो नि त है। यो सेवा गर्ने कुरामा अलिकति मर्यादालाई जोड्ने क्या हजुर, सरसफाइ गर्ने कुरामा पनि जोड्ने, त्यो अर्काको जुठो भाँडा माझ्ने कुरामा पनि जोड्ने, अर्कालाई खुवाएर त्यसका भाँडा माझेर कमाउने भन्ने कुरालाई अलिकति सहज रूपमा नलिने एउटा कुरा। दोस्रो अलिकति जात, यो काठ क्षेत्रका अझ ब्राह्मणहरू हामी छुच्चा छुच्चा नि छौँ नि त अहिले होइन, व्यावसायिक रूपमा गर्नुभन्दा नि बाबुबाजेले जोडेको सम्पत्तिबाट एक टुक्रा बेच्यो बिहे गर्यो, एक टुक्रा बेच्यो वर्तमान गर्यो, यस्तै केही समस्या पऱ्यो भने एक टुक्रा बेच्यो भने पुग्ने किसिमले सोच राख्ने होइन, धेरै भएको नि होइन, तर घमण्ड यति ज्यादा कि काठमाडौँमा आएर कहाँ कहाँका मान्छेले कब्जा जमाइसक्यो, त्यही भएर काठका कसैले कब्जा जमाएको छैन नि, प्रधानमन्त्री कोही भएको छ, प्रमुख प्रशासक अथवा सचिव कोही भएको, हेर्दै जानु होला, यसो हेर्नु न पर्यटन व्यवसायमा तपाईँले ठुलो मान्छे काठ क्षेत्रको पाउनुहुन्छ, न राजनीतिमा पाउनुहुन्छ, न जागिर सेवामा पाउनुहुन्छ, प्रायः धेरै ठाउँमा पाइँदैन। किन भन्दाखेरि अलिकति त्यही किसिमको हाम्रो सोच भएको होला भन्छन् चाहिँ मलाई थाहा छैन, मेरो निष्कर्ष हो यो, फेरि मेरो मात्र कुरा है यो, फेरि माफ गर्नु होला फेरि होइन। त्यो हिसाबले चाहिँ गर्दाखेरि अब हामीले कुरा गर्दै गर्दा हामीले बोलायौँ कि गाउँघरका दिग्गज व्यक्तित्वहरूलाई बोलाउनु त पऱ्यो। त्यो बेला सर्वदलीय संयन्त्र हुन्थ्यो, दलका प्रतिनिधिहरूलाई बोलायौँ, नगरको नालुङ पर्यटन विकास समितिलाई बोलायौँ, भक्तपुर पर्यटन विकास समितिलाई बोलायौँ, यसो सचिवज्यूहरूलाई बोलायौँ, सबलाई राखेर हामीले त हाम्रो गाउँमा होमस्टे सुरु गर्ने भनेको के भन्ने थाहा छ? माथि नगरकोटका त्यत्रा होटलहरूका कोठाहरू खाली छन्, अझै भरिएका छैनन्। तेरा यो चाहिँ साङ्ला हिँड्ने घरमा, त्यो बेला त साङ्लै हिँड्ने घर हो नि त, धुवाँ चाहिँ खस्ने घरमा, माटोको घरमा कुहार बस्छ भनेर हामीलाई उत्प्रेरणा दिन्छन् भन्ने हिसाबले बोलाएको। अनि घरका मान्छेले फेरि के भने, हो सही कुरो तपाईँले भन्नुभयो। अनि घरतिरका मान्छेले नि के भने, यिनीहरू चाहिँ स्नातक त पढेका, मास्टरसम्म पढेका मान्छेहरू यसो विदेश जालान् अथवा जागिर खालान् भनेको घरमा चाहिँ भाँडा माझ्ने भन्छ होइन भनेर गाउँका मान्छेले नि हो अरे। अलिअलि तपाईँ जत्तिकै अलिकति बुढा मान्छेहरूले राख्लास् घरभित्र, भोलि परिवार बिक त्यो गाईको मासु खाने मान्छे यस्ता उस्ता आउँदा तिमीहरूले हाम्रा चुला, हामीले त के भनेको छौँ, चुला भात पकाएर खुवाउने भनेको नि त, कोठाभित्र राख्ने घरभित्र राख्ने, राख होला हेर होला तेरा खुट्टा नभाँचिको भनेकै यही हो कि। अब यो जे अहिले पनि घुमिरहन्छ कि त्यो कुरा होइन होइन
वास्तविक हो। अहिले कति ठाउँमा भन्दैछन्, हजुरबा छन्जेल हजुरआमा छन्जेल भन्छन्।
होइन त्यही भनेको हो कि। अनि ओहो सकिन्न कि क्या होइन
भन्नु न अलिकति।
लागेको के होइन, उहाँ सँगै छौँ नि त, फोटो देखाउनु भयो भने देख्नुहुन्छ म लुरे लुरे यस्तो कहाँ, अहिले त अलि म गाउँघरको खाना खाँदै हिँडेको छु, आज पनि बेथान चोको खा हो, भुँडी पनि लाग्न थाल्छु होइन। ल ठिक छ। तर हामीले हिम्मत हारेन, हामीले हिम्मत हारेन। पहिलोचोटि हामीले पाहुना आफैले बोलायौँ, पत्रकारहरू आफैले बोलायौँ र आफै नै पैसा ती साथीभाइलाई चाहिँ गोजीमा हालिदिएर हाम्रा बाआमालाई दिएर हिँड भने। पत्रकारलाई त पैसा दिएर बोलाउने हो त्यति बेला, त्यति बेला होइन, पत्रकारहरू कार्यक्रममा जहिले पनि तपाईँले अलिकति खाममा दिएर बोलाउनु पऱ्यो नि त, एक त प्रमोसन गर्नु पऱ्यो झन्, एक त तपाईँको चाहिँ यिनीहरूका घर राम्रै रहेछन् भनिदिनु पऱ्यो। तर हाम्रै साथीभाइलाई बोलायौँ अनि हामीले नै उल्टो पैसा पत्रकार साथीहरूलाई दियौँ, अनि पत्रकार साथीहरूले बाआमालाई दिए। त्यही घरमा पाहुना राखेर पैसा आयो, अलिकति केही चाहिँ भयो क्या त्यहाँनिर। अनि त्यस पछाडि तपाईँको एकजना पत्रकारले एकदमै राम्रो लेखिदिनु भयो, अमृत भातगाउँले भन्ने पत्रकार। त्यो बेला त सामाजिक सञ्जालभन्दा पनि पत्र पत्रिकाको अलिक बढी महत्त्व होइन। उहाँले यस्तो मलाई पहिलोचोटि लाग्यो कि मेरो गाउँ त्यति राम्रो छ त उहाँले पो देख्नुभएको छ कि। अब हामी मकैको पात पानीले बजेको कहाँ सुनेर बस्छौँ होइन, बस्छौँ हामी त पानी परेपछि मकैको बारी होइन त कुन बेला घरभित्र पिँढीमा पुगेर ओत लागौँ भन्ने हो नि त। उहाँले के लेख्नु भने त्यो बर्खायामको झरीमा त्यो पानी परिरहँदाखेरि झरझर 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 परिरहँदाखेरि मकैका पातमा तप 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 बजिरहेका आवाजहरू यो मेरो कानले सुन्दा त्यो जङ्गलबाट झ्याउकेरीका आवाजहरू यस्तो किसिमले पो लेख्नुभयो। यो पढ्या हो मैले, उहाँले यसरी भने होइन, तर मलाई त पढिरहँदा यस्तो भएको थियो कि होइन। त्यो श्रुति सम्वेक सुन्नुहुन्छ अच्युत घिमिरेको कहिलेकाहीँ एफएममा होइन, त्यस्तै धनानन्द भयो। अरे यार मेरो गाउँ यति राम्रो छ, मकैमा पानी झर्दाखेरि यस्तो हुन्छ, ए त्यो झिङझिङ झिङझिङ गरेर झ्याउकिरी बजिरहेको त त्यो मिठास पो हुन्छ, सङ्गीत पो हुन्छ। अब मलाई थाहै थिएन। भनेको के हो भने हामी पवनपुत्र हनुमान जस्ता भइसकेको छ। थाहा छ हनुमानको कथा त धेरैलाई थाहा छ होला, आफ्नो शक्ति आफूलाई थाहा नहुने अर्काले बताइदिनु पर्ने होइन। श्रीरामले बताइसके पछाडि मात्र हनुमानलाई चाहिँ म त्यत्रो पहाड उचाल्न सक्ने शक्तिवान मान्छे हो भन्ने थाहा भयो नि त पछि। भने जस्तै हामी त्यस्ता भएछौँ। हामीलाई हाम्रै बारेमा थाहा छैन। हामीलाई त अहिले कस्तो हुनु पर्यो भन्दाखेरि थाहा छैन है तपाईँहरूको कुरा, फेरि मेरो कुरा भन्ने नि मैले। त्यो ऐश्वर्या रायले त्यो टेलिभिजनमा चाहिँ चट्ट लाएर चाहिँ आफ्नो यहाँ डन्डीफोर आएको गाला देखाउँछिन् पहिला, अनि एकछिनपछि फेयर एन्ड लभली यस्तो लगाएपछि 14 दिनमा टिलिक्क भएको देखाउँछिन्। ला राम्री हुन त फेयर एन्ड लभली पो लाउनु पर्ने रहेछ 14 दिनमा भनेपछि। अब त्यो रुकुम रोल्पा हुम्ला जुम्ला जहाँ जहाँ पुग्नुहोस् त्यहाँ सिटामोल नपाइएला फेयर एन्ड लभली पाइन्छ। विज्ञापनको प्रभाव हेर्नुहोस् त। अनि हामीलाई आफै नराम्री भएछ, क्रिम नलाएसम्म त्यो फेयर एन्ड लभली केटा मान्छेले नि लाए, उहाँलाई हेरेर उहाँले लाउनु हो भनेर हँसाएको तपाईँहरूलाई यसो हे होइन। हामी त्यस्तो भएछौँ के। अहिले त हाम्रो गाउँठाउँमा तपाईँले चिसो माग्नुहोस् त के पाइन्छ, के दिन्छ पसलेले? तपाईँ मलाई चिसो ल्याउनुहोस् भन्यो भने के दिनुहुन्छ? कोक फ्यान्टा चिसो भने कि कोका कोला, अमिर खानले होइन चिसो भने कि कोका कोला भन्यो। अब हामीले मोही दही सब कुरा बिर्सिहाल्यौँ नि होइन, चिसो भने कि कोका कोला। हामी त्यस्तो भएछौँ नि। तर त्योभन्दा राम्रो चिसो त हामीसँग छ के। अब हामीलाई त्यो महत्त्व भएन। अब पाहुना आयो भने हामी कहाँ जाने भयो? पसलमा गएर डिउको बोतल ल्याउने भयो। अब मोही दिँदा त खासै चिसो भएन, किन भन्दा त्यो विज्ञापनको प्रभाव पहिला त थिएन नि त्यस्तो। पहिला त विज्ञापन नहुँदा भन्नाले हामी अर्काले जे भनिदियो त्यो पत्याउने भएर हामी को हौँ भन्ने कुरा बिर्सेछौँ कि। यो होमस्टेले चाहिँ त्यो कुरालाई रोक्छ। हेर्नुहोस्, त्यस्तो हुनुको नि कारण छ। अब अचेल तामाङको बच्चाले तामाङ भाषा बोलेन भनेर हामी कराउँछौँ। तपाईँ खैजडीमा नाच्नुहुन्थ्यो, छोरो जान्दै जान्दैन, खैजडी भनेकै के हो थाहा छैन, हामी कराउँछौँ नि त। कारण के भन्दाखेरि त्यो खैजडी बजाएर उसले त्यही आफ्नै थात थलो जन्मथलोमै बसेर मेला पर्व चाडबाड आदि इत्यादिमा सहभागी नभइकन उसले चाहिँ बिहानदेखि चाहिँ तपाईँको चाहिँ त्यो बोरा बोकेर होइन, स्कुलको बोरा हो नि त त्यो, हामीले ऊ बेलामा भारी बोके जस्तो अहिले त्यो बच्चाको हेर्नुहोस् त ढाडे कुप्रेला जस्तो भारी बोकेर त्यो जान्छ। अनि त्यस पछाडि आएर चाहिँ समय लाग्छ, अनि आउँछ, आइसकेपछि के गर्छ ऊ कामको सिलसिलामा अन्त जान्छ, त्यो बाटो छुट्छ नि त ऊ। तामाङ भाषा बोलेर उसले काम गरिराख्नु हुँदैन, उसको काम गर्ने ठाउँमा पढाइमा नि हुँदैन। अनि त्यही एक दिन चाहिँ लोसारमा एउटा ड्रेस लगाएर पहिचान गाह्रो हुन्छ। हस् 5 मिनट ल त्यहाँ पुग्यो भनेपछि अब तपाईँकै घरमा पाहुना आयो, तपाईँकै घरमा पाहुना आयो, तपाईँले चाहिँ यो सरले भन्नुभयो कि तपाईँसँग जे छ त्यही दिनुहोस् भने नि त। तपाईँले त्यही दिन थाल्नुभयो भने बिस्तारै बिस्तारै के हुन्छ, तपाईँको मकैको पनि, तपाईँको मोहीको पनि, तपाईँको छ्याङको, रक्सीको, नियारको सबै कुराको, फेरि यहाँ सबै जात जाति भएको भनेर तपाईँसँग मोही छ तपाईँ मोही खुवाउनुहोस्, मसँग जाँड छ म जाँड खुवाउँछु, जे छ त्यो खुवाउनु त होइन। खानेलाई खुवाउँ, फेरि मोही नखानेलाई मोही नखुवाउँ, जाँड नखानेलाई जाँड नखुवाउँ। अनि आफ्नै यहाँ फलेको धानको, अब अहिले तपाईँको आलुको मूल्य कसले तोक्छ? पसलेले होइन। तपाईँको कति लगानी भएको थियो, तपाईँले कति रुपियाँमा बेचे चाहिँ नाफा हुन्थ्यो, जीविका चल्छ हेर्छ त, उसले जतिमा भन्यो त्यतिमा लगेर बेचिदिनु पर्यो। तर तपाईँले त्यही आलुलाई काटेर चाहिँ यसो तेलमा हालेर तपाईँले 75 रुपियाँ भन्नुहोस्, तपाईँको आलुको मूल्य तपाईँले तोक्नुहोस्, तपाईँको काँक्रोको मूल्य तपाईँ तोक्नुहोस्, तपाईँको मोहीको मूल्य तपाईँ नै तोक्नुहोस्, तपाईँकै वरिपरि जे छ त्यही नै गर्नुहोस्, तपाईँ गरिरहेको काम सबै गर्नुहोस्, वस्तुभाउ पाल्नुहोस्, जागिर खानुहोस्, कृषि कर्म गर्नुहोस्, सबै गर्नुहोस् र अनि त्यहीँबाट जे जे प्राप्त भएको छ त्यसैबाट त्यो पाहुनाको सेवा गर्नुहोस्। अनि तपाईँको हिजो लोप हुँदै गएको खैजडी जसले जानेको छ त्यसलाई लिएर आएर सिकाउनु थाल्नुहोस्, ग्रुपलाई पैसा लिनुहोस्, गाउँ घुमाउनुहोस्, आफ्नो जुन गाउँ छ खेतीबारी घुमाउनु छ के गर्नु छ पैसा लिनुहोस्, पाहुनालाई स्वागत गर्नुहोस्। टिकाको पनि हामी यहाँ समय छैन, म त्यही कक्षा सञ्चालन गरौँला भन्ने सोचेको थिएँ। टिकामा प्रयोग हुने चामल, टिकामा प्रयोग हुने अबिर, टिकामा प्रयोग हुने दही, टिकामा प्रयोग हुने चिनी अथवा टिकामा प्रयोग हुने अलिकति तपाईँको चाहिँ केरा के मिसाउनुहुन्छ तपाईँले?
त्यसको पनि हिसाब गर्ने हामी। मालामा एक थुङ्गा फुलको कति रुपियाँ पर्दो रहेछ, त्यो मालाको त्यो धागोको कति रुपियाँ पर्दो रहेछ, त्यो उन्दाखेरि कति समय लाएर हामीले कति श्रम प्रयोग गर्दा रहेछ, त्यो सबको हिसाब गरौँ। अनि त्यसमा 20% नाफा राखौँ। अनि त्यस पछाडि तपाईँले चाहिँ त्यही माला लगाइदिनुहोस्, खुसी साथ त्यही टिका लगाइदिनुहोस् होइन, त्यही मकै भटमास जे जे छ त्यही चिज खुवाइदिनुहोस्। सबको हिसाब गर्ने हेर्नुहोस्, एक प्लेट मकैको कति, एक प्लेट यसको कति, खुवाउनुहोस्, जाँदै गर्नुहोस्। 1000 2000 बिहान कति लिने हो लिनुहोस्। भन्न पो भन्दैनौँ त हामी तँलाई चाहिँ माला अलि पैसा लिएका छौँ हामी भन्दैनौँ नि, मक्ख पारिदिने पो त होइन। टिका लाएर माला लाएर उसलाई भित्राएर हजुर आउनुहोस् भनेर पिँढीसम्म लगेर त्यो अर्ग्यानिक चिजहरू खुवाउनुहोस्। तर 1000 2000 लिँदा चाहिँ हामी सम्पूर्ण कुराको हिसाब गर्छौँ। त्यो प्याकेजको मूल्य सूची निर्धारण गर्ने, प्याकेज बनाउने आदि इत्यादिमा हामी कुरा गरौँला। तपाईँहरू होमस्टे दर्ता गर्नुभएको छ? सबैले छ? हो, पाहुना राख्नु पनि सुरु गरिसक्नुभयो?
गरिसक्यो।
गरिसक्यो। कति रुपियाँ लिनुहुन्छ एक रात 2 दिनको?
1500 दिएको प्याकेज।
1500। हो, 1500मा तपाईँले त्यो पाहुनालाई ठगिराख्नु भएको छ कि 1500मा तपाईँलाई घाटा परिरहेको छ कि भन्ने हिसाब चाहिँ गरेर छ नि, के को आधारमा तोक्नु हो? त्यस्तो कुरो छ यहाँ त, व्यवसाय गर्ने भने हो नि त। आमै 1500 लिँदा तपाईँलाई चाहिँ यहाँ थाहा हुनु पर्यो कि मेरो टिकाको यति, मालाको यति, यो खाजाको यति, बसेको यति, खानाको यति, बिहानको खाजाको यति, बेलुकाको खानाको यति, बिदाई गर्दा कोसेली दिएर पठाउँछौँ नि, त्यो कोसेलीको पनि यति सित्तैमा नपठाउने, बिदा चाहिँ सित्तैमा हो कि होइन। त्यस्तो हो कुरा त। त्यो सब कुरा थाहा पाएर मलाई यति नाफा भइछ भन्ने कुरामा पुग्नुपर्छ। लास्टमा अब मैले टुङ्गाएँ किनभने बाँकी छ। ल भन्नुहोस्, 4 बजेदेखि 4 बजे भालेको डाको सँगै, पहिला पहिला त अझ 3 बजे होइन, पहिला पहिला हाम्रो हजुरआमाहरू 3 बजे उठ्नुहुन्थ्यो अरे होइन। 3 बजे उठेर वन जङ्गलको काम, वस्तुभाउको काम, सोत्तरको काम सारा भ्याएर राति 11 बजीसम्म ढिकी जातोको काम सिद्ध्याएर सुत्ने। आधा रातमा उठेर आधा रातसम्म नसुत्ने नेपालीहरू चाडबाड आउँदा ऋण माग्न पर्ने कसरी भयो? कोही मान्छे बिरामी हुँदाखेरि ऋणै माग्न पर्ने कसरी भयो? त्यस्तो मान्छे त धनी हुनुपर्ने, सबभन्दा धनी हामी हुनुपर्ने होइन भने हामी इमान्दार पनि छौँ। हेर्नुहोस्, हामी कसैलाई ठग्न जान्दैनौँ। इमान्दार नेपाली, मेहनती नेपाली, आधा रातमा उठेर आधा रातमा मात्रै सुत्ने नेपाली, जुनसुकै बेला खट्ने, पसिना बगाउने। तर हामी गरिब किन? हामीसँग पैसा किन भएन? फेरि अर्को पुस्ता आउँछ त्यस्तै दुःख गर्नुपर्ने, अर्को पुस्ता आउँछ त्यस्तै दुःख गर्नुपर्ने, कसरी भयो त भन्दा आजसम्म हामीलाई नै थाहा छैन कि कुन काम गरेर कति फाइदा भइछ, कुन काममा कति लगानी भइछ, कुन कामबाट चाहिँ कति फाइदा भइछ, केही पनि थाहा छैन के। गाई पालेर फाइदा भइछ कि बेफाइदा भइछ, मकै रोपेर फाइदा भइछ कि बेफाइदा भइछ, धान रोपेर फाइदा भइछ कि बेफाइदा भइछ, कुन चाहिँ मेरो काम हो त? सबै मेरो काम हो, कुन चाहिँ मेरो काम हो त? आजसम्म छुट्याएका छैनौँ नि। अब चाहिँ हामीले आजैबाट सुरु गरौँ। एउटा पान्नामा आम्दानी लेख्न थालौँ, एउटा पान्नामा खर्च लेख्न थालौँ, एउटा पन्नामा चाहिँ आफूले कति घन्टा काम गरेर आफ्नो पनि हिसाब गर्न थालौँ। वर्ष दिनमा गएर हेरौँ कुन खर्चलाई घटाउनु पर्ने रहेछ, कुन आम्दानी बढी भएको छ त्यो चिजलाई चाहिँ बढाएर दिनुपर्ने रहेछ। यो कुरामा ध्यान दिनु होला। होमस्टे भनेको यस्तो व्यवसाय हो जुन व्यवसायमा चाहिँ तपाईँले शून्य लगानीबाट पनि सुरु गर्न सक्नुहुन्छ अथवा 5100 जति 65 जतिबाट पनि सुरु गर्न सक्नुहुन्छ। त्यो लगानी एउटै जोखिममा छ। तपाईँले सब चिज होमस्टे खोल्ने भनेर गर्नुभयो, तर एकजना पाहुना आएनन् भने नि तपाईँलाई केही घाटा हुनेवाला छैन। त्यो विषयमा पछि फेरि कुरा गरौँला। अहिलेलाई मेरो परिचयात्मक रूपमा गर्न सकिने कुरामा तपाईँहरूसँग यति नै कुरा गरेँ। उनीहरूले हामी सम्झौता गर्दै सानसाना कुराबाट खुसी खोज्दै अगाडि बढिरहेका छौँ। यो खुसी खोज्ने अभियानमा तपाईँहरू हामीसँग जोडिएका छौँ। आफूले जानेका कुरा तपाईँहरूलाई भन्नु होला। तपाईँहरूसँग पनि धेरै कुरा जान्नु भएको छ, अनुभव छ तपाईँहरूको, तपाईँहरूबाट सिकेर एक वाक्य म अन्त प्रयोग गरौँला। हस्, धन्यवाद, नमस्कार।